आज चाहिँ हामीले तानस्यो र चोस्यो कसरी भन्ने भनेर पढ्छौँ। तानस्यो भनेको चाहिँ आफ्नो कमजोर पक्ष, चोस्यो भनेको चाहिँ आफ्नो बलियो पक्ष। यो चाहिँ तानस्यो र चोस्यो झुकिन सक्छ होइन। तानस्यो भनेको बलियो पक्ष हो कि चोस्यो भनेको बलियो पक्ष हो कि होइन, झुकिन सक्छ। यो चाहिँ हामीले कसरी याद गर्न सक्छौँ? खान्जी अगाडि मिजिकाईको खान्जी छ, पछाडि नागाईको खान्जी छ। मिजिकाई छोटो भनेको त नराम्रो भयो नि त, सानो भन्न खोजेको भयो नि त। त्यही भएर तानस्योमा चाहिँ मिजिकाईको खान्जी छ, त्यसरी याद गर्न सजिलो हुन्छ। यो याद गर्ने तरिका मात्रै हो है। चोस्योमा चाहिँ नागाईको खान्जी छ, त्यही भएर राम्रो पक्ष भनेर बुझ्दा सजिलो भयो है। तानस्योलाई अर्को के के पनि भनिन्छ? ज्याकुतेन पनि भनिन्छ। ज्याको भनेको कमजोर होइन, कमजोर पक्ष। योआमी भनेको पनि आफ्नो कमजोर पक्ष नै हो। योआमी चाहिँ योवाई भन्ने वर्डबाट आएको हो। योवाईको ई हटाएर मी राखेको भएर कमजोर पक्ष भनेर सोध्न सक्छ। अब कसरी सोध्छ त हामीलाई? तानस्यो ओ ओसिएते कुदासाई, तपाईँको कमजोर पक्ष बताउनुहोस्, अथवा आनाता नो तानस्यो वा नान देसका, हजुरको कमजोर पक्ष के हो। आनाता नो ज्याकुतेन वा नान देसका, आनाता नो योवामी ओ ओसिएते कुदासाई जे भन्न पनि पायो। अब हामीले यसको दुईटा एक्जाम्पल लेखेका छौँ। एउटा नर्भस हुन्छु म अरूको अगाडि बोल्दाखेरि, एउटा चाहिँ ओभर थिङ्किङ। यो दुईटामा एउटा हजुरहरूले लेख्न सक्नुहुन्छ। अब नर्भस, अरूको अगाडि बोल्दाखेरि, धेरै मान्छेको अगाडि बोल्दा नर्भस हुन्छु भनेर कसरी भन्ने त? वातासी नो तानस्यो वा ओजै नो हितो नो माए नि हानासु तोकी सुकोसी किन्चो सिमास। मेरो कमजोर पक्ष भनेको चाहिँ ओजै भनेको धेरै मान्छे, धेरै मान्छेको अगाडि बोल्दाखेरि सुकोसी भनेको थोरै, किन्चो सिमास हल्का नर्भस हुन्छु। अब तान्स्यो भनिसकेपछि पछाडि चाहिँ त्यसलाई इम्प्रुभ गर्नलाई, सुधार गर्नलाई के इफोर्ट लगाइरहेछ त त्यो पनि भन्नुपर्ने हुन्छ। त्यसपछि डेमो तर जिजेन्नी भनेको पहिल्यै, केही कुरा हुनुभन्दा पहिले होइन, जिजेन्नी पहिल्यै, सिक्कारी जुम्बी सिते, सिक्कारी भनेको राम्रोसँग प्रपरली, जुम्बी भनेको प्रिपेरेसन गरेर, रेन्स्यु सुरु कोतोदे प्र्याक्टिस गर्ने गर्यो भने, अभ्यास गर्ने गर्यो भने, सुकोसी जुत्सु अलिअलि गर्दै बिस्तारै, नारेरु योनि सितैमा थोरै थोरै सुधार्ने बानी पार्ने प्रयास गरिरहेको छु भनेर भन्न मिल्यो है। अर्को के भन्न मिल्यो? ओभर थिङ्किङ, धेरै सोध्छु। ओभर थिङ्किङलाई के भन्छ अरे? खाङ्गाए सुगिमास। सोच्नु भनेको खाङ्गाइरू भयो, सुगी भनेको बढी होइन, खाङ्गाए सुगिमास। अब यसलाई कसरी भन्न मिल्यो? वातासी नो तान्सो वा मेरो नराम्रो पक्ष, कमजोर पक्ष भनेको चाहिँ तोकी दोकी, कहिलेकाहीँ, सधैँ होइन, कहिलेकाहीँ खाङ्गाए सुगिते सिमाउ कोतो देश, अलि बढी सोच्ने कुरा हो। डेमो तर साइकिन वा आजकल चाहिँ पोजिटिभ नि खाङ्गाएते, पोजिटिभ, पोजिटिभली भनेको है, पोजिटिभली सोचेर कोदो सुरु यो नि कोकोरोगाके तेइमास, कोदो सुरु पोजिटिभली सोचेर एक्सन लिने गरी, कोकोरो भनेको मन, मनदेखि प्रयास गर्नु, मन लगाएर त्यो गर्ने गरे छु भनेर भन्न मिल्यो। अब चोस्यो अथवा चुयोमी कसरी भन्ने, आफ्नो बलियो पक्ष राम्रो पक्ष सोध्यो भने कसरी भन्ने? चोस्यो वा नान देशका भन्न पनि पायो। चुयोमी वा नान देशका, आनाता नो चुयोमी ओ ओसिएते कुदासाई जे भन्न पनि पायो। अब यसमा पनि मैले दुईटा इक्जाम्पल लेखाएको छु। एउटा छ रेस्पोन्सिबिलिटी सेकिनिङ खाङ्गाहरू, अर्को क्युरियस, क्युरियोसिटी छ भन्नलाई मिल्यो है। अब रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबल छु भनेर कसरी भन्ने त? वातासी नो चोसो वा सेकिनिङ खाङ्गा चुयोइ तोकोरो देश। मेरो राम्रो पक्ष भनेको चाहिँ सेकिनिङ खान भनेको रेस्पोन्सिबिलिटी बलियो भएको हो, राम्रोसँग रेस्पोन्सिबल भएर काम गर्छु। माका सारेता भनेको चाहिँ मलाई जिम्मा दिएको काम होइन, माकासे मास, माकासे मास भनेको मैले तपाईँलाई काम दिएँ है त, यो काम गर्नु भनेर कसैले काम दियो भने त्यसलाई माकासे मास भन्छ। अब हामीलाई दिएको भनेपछि त माका सारेता भन्नु पऱ्यो नि त। माका सारेता सिगोतो वा मेरो भागमा परेको काम, मलाई जिम्मा लगाइएको काम चाहिँ आकिरामेजुनी गिभ अप नगरिकन साइगोमादे लास्टसम्म, अन्तिमसम्म सेकिनी नो मोत्ते तोरिकुमिमास जिम्मेवार भएर अघि बढ्छु अथवा काम गर्छु, त्यो काम गर्छु भन्नु पर्यो है। यो रेस्पोन्सिबिलिटीवाला भयो। अर्को छ क्युरियोसिटीवाला। क्युरियोसिटीलाई चाहिँ कोकिसिन भन्छ है। कोकिसिन भनेको चाहिँ क्युरियस अथवा क्युरियोसिटी। मेरो वाताशी नो ちょうしょは好奇心が強いところです。मेरो राम्रो पक्ष, बलियो पक्ष भनेको चाहिँ म अलि क्युरियस छु। नानोदे त्यसैले आतारासी कोतो हो नयाँ कुरा बेङ्क्यो सुरु कोतोगा तोतेमो सुकी देश। त्यसैले नयाँ कुरा पढ्न, अध्ययन गर्न चाहिँ मलाई एकदमै मनपर्छ भनेको है।